आदरणीय दर्शक महानुभावहरू, सरकारले सबै सरकारी अस्पतालमा आफ्नो स्वामित्वमा फार्मेसी हुनुपर्ने नीति ल्याएको छ। यसका लागि स्वास्थ्य मन्त्रालयले सबै अस्पतालमा सिड मनी पनि पठाइसकेको छ। तर अस्पताल प्रशासन चुस्त नभएपछि कसको के लाग्दो रहेछ र? अस्पतालभित्रै औषधि पाइए बिरामी र तिनका आफन्तहरू ठगिँदैन थिए अनि बिरामी कुरुवाहरूलाई पनि रात बिरात औषधि किन्न बाहिर गइरहन पर्दैन थियो। तर नेपालमा त्यस्तो कहाँ भइरहेको छ र? आफ्नै स्वामित्वमा पहिलो फार्मेसी खोलेर स्याबासी पाएको कान्ति बाल अस्पतालको अवस्था त यस्तो छ। हेर्नुहोस् त यो रिपोर्ट।
आफ्नो स्वामित्वमा फार्मेसी खोल्ने पहिलो कान्ति बाल अस्पताल, तर फार्मेसी मात्र छ, बिरामीलाई चाहिने औषधि पाइँदैन। रातिको समयमा औषधि चाहिएमा बिरामीहरू सडकमा मेडिकल खोज्दै हौतारिनु पर्ने बाध्यता छ।
महिना महिनामा आइरहेको छु औषधि किन्नलाई, तर प्रायः जसो औषधि चाहिँ धेरै यहाँ पाउँदैन के।
बिरामीहरूको लागि आवश्यक औषधि फार्मेसीमा नभएर फार्मासिस्टले नै औषधि किन्न बाहिर पठाउने गरेको सर्वसाधारणको गुनासो छ। सर्वसाधारणलाई आवश्यक औषधि सस्तो मूल्यमा उपलब्ध गराउनका लागि सञ्चालनमा ल्याएको फार्मेसीमा अस्पताल व्यवस्थापन चुस्त नहुँदा जनतालाई सेवा दिन सकिरहेको छैन।
कहाँ मात्र हेर्ने, कता मात्र हेर्ने, कुन कुन भद्रगोललाई मात्र सम्बोधन गर्ने होला यो देशमा? सरकारी अस्पतालमा किन यस्तो लापरवाही गरिन्छ? फार्मेसी राखेर किन औषधि राखिँदैन कान्ति बाल अस्पतालमा? विशेष गरेर यस विषयमा कुरा गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कान्ति बाल अस्पतालका निर्देशक डाक्टर अजित रायमाझी। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
डाक्टर साहब, औषधि छैन क्लिनिकमा, के गर्ने?
यो हाम्रो नर्मल प्रोसिजर हो।
मतलब
पहिलाको औषधि व्यवस्था चाहिँ प्याकेजमा डिल भएर चार पाँचवटा प्याकेजमा जसले चाहिँ राम्रो अफर दिएको थियो त्यसलाई चाहिँ हामीले टेन्डर गरेको थियौँ, दिएको थियौँ। त्यो अनुसार उनीहरूले औषधि सप्लाई गरिरहेको थियो।
हजुर हजुर हजुर
तर यसपालि चाहिँ हामीले धेरै आइटमहरू, 500 जति आइटमहरू 38वटा भन्दा बढी ठेकेदारहरूलाई पर्न गएको हुनाले र त्यो आइटमहरू छुटाउनु परेको हुनाले सबभन्दा सस्तो आइटम चाहिँ दिने भनेर छुटाउनु पर्ने हुनाले अलिकति ढिला भएको हो।
हजुर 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 हजुर
त्यो सबै कुरा भइसक्यो।
हजुर
समस्या के भएको थियो भने असार 17 गते टेन्डर आह्वान भएको थियो अनि असार 30 गते खरिद ऐन चाहिँ संशोधन भएर आयो।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि के भयो भने 5% उनीहरूले चाहिँ 5% यो के अरे पैसा चाहिँ आफूले जमानत राखेर अनि सामान ल्याउने भन्ने थियो।
सर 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 माफ गर्नु होला, मलाई एकदमै आरोप छ, पुरा कुरा सुन्दैन कुरा काट्छ भन्ने आरोप छ, तर पनि मैले सहन नसकेर सरलाई भन्छु, यी नीति नियमका कुरा मैले त बुझिनँ, सर्वसाधारण बिरामी र एउटा कुरुवा बस्ने मान्छेले कसरी बुझ्छ सर?
पहिला 15%।
त्यो तपाईँहरूको एन्डको कुरा हो, त्यो ब्याकग्राउन्डका कुराहरू हुन्। राति एउटा कुरुवा औषधि खोज्न कहाँ जाने सर?
अहिले हाम्रो के भइरहेछ भने हामीले यो प्रोसेस सल्भ गरिसकेका छौँ।
हजुर हजुर
खालि के छ भने खरिद ऐन संशोधन भएर आएको हुँदाखेरि हामीले त्यसलाई डिल गर्नको लागि अलिकति टाइम राखेको हो।
हजुर। होइन होइन होइन, त्यो पनि बुझेँ सर, ठिक छ।
हामीले
मैले एउटा कुरा, औषधि त्यो जुन जुन अस्पतालमा औषधि भर्नलाई यो खरिद ऐन यो प्रोसेसले किन रोक्छ भने सिद्धिएपछि औषधि ल्याउने होइन र? हामी सर्वसाधारणले यो त बुझिरहेको, मतलब योभन्दा बढी बुझ्नुपर्ने के छ सर? औषधि सिद्धियो, when you see that your inventory is out, you call your supplier and get your inventory in and give the service to the people. ए होइन सर?
त्यो नभएर कस्तो पर्यो भने हामीहरूको पहिलाको जुन सप्लायरहरू थियो उनीहरूको टाइम सिद्धियो।
हजुर हजुर हजुर
हामीले अहिले जुन औषधि खरिद गरेको छौँ त्यो पहिलाको भन्दा धेरै सस्तो मूल्यमा आएको छ।
हजुर।
पहिला भनौँ न 100 रुपियाँको औषधि 80 रुपियाँमा हामीले पाइरहेको थियौँ भने यसपालि 40 रुपियाँ 25 रुपियाँमा समेत आएको छ होइन।
सर सित्तैमै पाए पनि के भयो उपलब्ध नभयो भने?
र सबभन्दा अनि
सर उपलब्धको बारेमा गरौँ न सर।
अब उपलब्धको चाहिँ कस्तो छ भने हामीले
मैले उपलब्धै हुँदैन भने सित्तैमा दिनुहोस् न, if you don't have it.
होइन, हाम्रो यहाँ प्रब्लम के छ भने हाम्रो जुन सरकारको नीति नियम छ त्यो अनुसार फार्मेसी, नेपाल सरकारको फार्मेसी अलिकति डाइरेक्टली चाहिँ चल्न सक्दैन।
हजुर सर, हजुर
त्यसलाई हामीले परिमार्जन गरेर लिएर जानुपर्छ।
ठिक छ,
अनि त्यसको मिटिङ आज हामीले बसेका छौँ। हामी भोलि पर्सि एक दुई दिनमा त्यो सल्भ भएर अगाडि निस्किन्छ।
हजुर
तर कस्तो छ भने हाम्रो जुन सरकारी नियम अनुसार हामीले चल्यौँ भने गाह्रो पर्छ।
हजुर सर, हजुर हजुर
कस्तो भइरहेछ भने हाम्रो औषधि धेरै सस्तो मूल्यमा आयो भएर ठेकदारहरूले चाहिँ जमानत रकम धेरै राख्नुपर्ने भएको छ।
हजुर
त्यसैमा हामीले उहाँहरूसँग छलफल गरेर कसरी सजिलो र सुलभ तरिकाबाट र छिट्टै त्यो औषधि चाहिँ फार्मेसीमा राखेर व्यवस्था के अरे बिक्री गर्न पाऊँ भनेर हामी
ठिक छ सर, ठिक छ, ठिक छ, मैले यहाँ रोकेँ डाक्टर साहब, यहाँ रोकेँ। हाम्रो क्यामेरा पर्सन र हाम्रा टिभी जर्नलिस्टहरूलाई सरकारी अस्पतालको क्लिनिकमा क्यामेरा अन गरेर कहिले पठाउँ ताकि हाम्रो क्यामेरामा भरिभराउ एउटा फार्मेसी देख्न पाउँछौँ? कहिले? When do you think we should send our reporter?
यो हाम्रो अहिले जुन तरिकाको संवाद चलिरहेछ सबै पक्षहरूसँग, हामी चाहिँ होपफुल छौँ कि सकेसम्म चाँडो हप्ता दिन
हजुर, when? सकेसम्म चाँडो भनेको लाइक एक हप्ता, 2 हप्ता?
अहिले औषधि त अहिले पनि छ होइन, औषधि हामी पुरानो तरिकाबाट पनि सप्लाई गर्न चाहिँ यदि यताबाट सल्भ भएन भने हामी त्यसको उपाय निकालेर हप्ता 10 दिनभित्र यो सबै औषधि भरिभरा हुन्छ।
हजुर, ठिक छ सर। सरलाई हामी 3 हप्ता समय दिन्छौँ। 3 हप्तापछि हामी यसको रिपोर्टिङ गर्नेछौँ, त्यसपछि तपाईँसँग फेरि कुरा गर्नेछौँ live on News 24 television. Thank you very much for your time sir.
हुन्छ, हस् हस्, thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। Good night.